माहौल यति बेला साउन लागिसकेपछि तिजको छ, जताततै तिजका गीतहरू बजिरहेका छन्। र यति नै क्रममा मैले यहाँहरूलाई मेरो घर वरिपरि मेरो मम्मीले धेरै दुःख गरेर बनाउनु भएको बार लाएर बाउन्ड्री गरेर बनाउनु भएको करेसाबारीलाई म देखाउन गइरहेको छु। यो हाम्रो गोठतिरतर्फ आउने यो चाहिँ बाटो हो र यो हाम्रो यहाँ यसभन्दा तल चाहिँ जङ्गल जाने बाटो हो, जहाँ पुरै यो चाहिँ हामीसँग चारवटा गार्डन छन् टोटल। यतापट्टिको एउटा गार्डन हो, यो गार्डन एकदमै ठुलो छ हाम्रो गार्डन। यो भर्खरै बासेको चाहिँ विशुद्ध चाहिँ लोकल भाले हो र यो भालेलाई चाहिँ हामीले कुनै दिन तल आउनेछौँ भन्ने मैले चाहिँ कुराकानी यहाँहरूलाई जनाउन चाहेँ। त्यसै गरी यो हाम्रो चाहिँ यो एकदमै हाम्रो विभिन्न फलफुल डालेबाली होइन चाहिँ तरकारी बारीहरू लगाइने यो चाहिँ गार्डन म चारवटा गार्डनमध्ये म एक नम्बर गार्डन सबभन्दा पहिला देखाउन चाहेँ। र यो चाहिँ गार्डन यहाँहरू देख्न सक्नुहुन्छ। यसरी हाम्रो यो ठ्याक्कै यो गोठदेखि त्यो तलतिरपट्टि बनाइएको छ। यो गोठको बारेमा डिटेलमा अलिक पछि भन्नु तपाईँलाई। यहाँ हाम्रो गार्डन चाहिँ यसरी यो कुन्डी बनाइएको छ र कुन्डीलाई चाहिँ यसरी भित्रको यसको रस्सी तान्ने, भित्रको रस्सी भने सट्ट खोलेर यो ढोका खोलेर हामी चाहिँ भित्र इन्ट्री गर्न सक्छौँ। केले अझ धेरै कुराहरू रहेछ यहाँ, काठहरू लगाइएको रहेछ। र यसलाई मैले खोल्न चाहेन, म उफ्रेर जान्छु, अलिकति लेट हुन्छ मलाई यसरी खोल्न थाल्ने हो नि। आजकल यो भित्र बाहिर हामी खासै गर्दैनौँ, त्यही भएर यसमा चाहिँ यसको प्रयोग चाहिँ नभएको मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। हाल फिलहाल यसमा हामीले लगाउनु पर्ने कुराहरू लगाइसकेका छौँ, त्यही भएर यसलाई बन्द गरिएको रहेछ। म यहाँ माथिबाट यसरी चढेर जान लाग्छु है साथीहरू। हेर्नुहोस्, म अब चढेँ। ल, यो हाम्रो गेट थियो। अब गेटबाट हामी भित्र पस्दा बित्तिकै हामी यो टोटेको रुख देख्न सक्छौँ। यो टोटे भनेको चाहिँ गाईबस्तुले एकदमै मनपर्ने, एकदम खर्सो खालको हुन्छ, त्यसको कारणले चाहिँ यो एकदम मन पराउँछ गाईले। हाम्रो मलको चाहिँ थुप्रा हो, यसमा चाहिँ हामीले साग लगाउँछौँ। साग एकदम ठुल्ठुला हुन्छ यस्तो मलको थुप्रामा, केही समयपछि हामी लगाउनेछौँ। यो चाहिँ केमुको उन्नत जातको केमु, यो चिल्लो पात गरेको, ठुलो पात गरेको, फल पनि ठुलो ठुलो लाग्ने, गाईबस्तुको लागि चाहिँ बाख्राको लागि डाले घाँसको रूपमा हामीले केमु लगाएका छौँ। मस्तै सबै केमुको रुख हो। र हामी यहाँसँग चाहिँ यो भटमासको त होइन, यो पनि घाँसै हो, यो एक अलग खालको घाँस हो। र हामीसँग तपाईँले एकदम देखाउनु पर्ने युनिक चिज भनेको यो प्युठान जिल्लाको चाहिँ रजबारा भन्ने ठाउँबाट, यहाँबाट चाहिँ लगभग 17 घन्टा जति लाग्छ यहाँ जान, त्यहाँ त्यो ठाउँबाट लिएको यो चाहिँ हो। यसको नाम चाहिँ भाँडे भन्ने हो। यो साग बाली अन्तर्गत पर्छ, यसलाई हामीले खान सक्छौँ। र हामीसँग पुदिना त जताततै छ, एकदम मङमङ बसाउने पुदिना त कति छ कति। र हामीसँग यो बर्माबाट लिएको बर्मा धनियाँ, हामीसँग स्पेसल बास्नादार बर्मा धनियाँ, यो चाहिँ मसाला बाली अन्तर्गत पर्ने भयो। त्यसै गरी यो चाहिँ हामीसँग यो भर्खर उम्रेको छ, यो पनि हामी जङ्गलबाट लिएर बिउ रोपेको हो। यो अलिकति यसलाई सुरक्षित गर्न सकेको छैन। यो चाहिँ खर्पुको साग, कहीँ चाहिँ डाँडेको साग पनि भन्ने गरिन्छ, त्यो हो। र त्यसै गरी यहाँ चाहिँ दुबोहरू उम्रेको अवस्था छ। अनि त्यसै गरी ल हेर्नुहोस्, यहाँ चाहिँ यो केमु पनि दुई प्रकार छ। जब हामी सानो थियौँ त्यति बेला चाहिँ यहाँ एउटा केमुको रुख थियो, एकदम सम्झना आउँछ मलाई। र यो केमुको रुख चाहिँ यो काठे अन्तर्गत पर्छ, यो लोकल भने यो चाहिँ यो पनि केमुकै हो, तर यो चाहिँ के छ अलिकति उन्नत जातको छ। त्यसै गरी हामीसँग के छ अरू यतातिर, यहाँ आरुको बोट पनि छ। गार्डनको हरेक चिजहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु। आरुको बोट, अनि यहाँनिर एउटा कटहर पनि थियो सायद, यो खुर्सानी फुल फुलिसकेको छ। त्यसै गरी अब यहाँ हेर्नुहोस्, कागतीको बोट छ यहाँ। कागती चाहिँ अलिकति किराले लागेको रहेछ पातमा। र हामीसँग यो डुम्रीको रुख छ, डुम्रीको रुख। अब म अगाडि बढ्दै जाँदा यहाँहरूलाई थप यो चाहिँ यो फेरि हाम्रो अमृसा हो, धेरै अमृसा छ हामीसँग। र यतापट्टि चाहिँ हामीले यो हरियो खालको फुलको बार लगाएका छौँ तलपट्टि पनि। र यो चाहिँ गुन्द्रुक, जुन काँक्रा जस्तै मानिने सब्जीको लागि प्रयोगमा आउने गुन्द्रुक एउटा फलिसकेको रहेछ, यसलाई म खाइ नै हाल्छु। खान पनि अति नै मिठो, काँचै पनि खान मिल्ने, पकाएर पनि खान मिल्ने, अति स्वादिष्ट सब्जीको रूपमा यो गुन्द्रुकलाई लिने गरिन्छ। ए कुन्द्रुक है त, गुन्द्रुक भन्नाले हाम्रो चाहिँ यो चाहिँ के हो, सिन्की र कुन्द्रुक भन्नाले यो। आहा मिठो। ल हामीसँग कटहरको बुट्टा आइसक्यो यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ। यो कटहर हुर्किनेछ अवश्य पनि, हामीलाई फल दिनेछ। त्यसै गरी विभिन्न यहाँ चाहिँ हामीले यसभन्दा पहिले खुर्सानी लगाएका थियौँ, निकै राम्रो उत्पादन दियो र पछि पछि फेरि यहाँ अन्य ठुला बारीहरू चाहिँ उत्पादन गर्ने, फलफुलहरू उत्पादन गर्ने भनेर यसलाई स्पेसल हामीले बाउन्ड्री गरियो। र यो तरुलको बिउ, यसको चाहिँ यो सकरकन्द तरुलको बिउ हो। यसलाई हामीले तुरुन्तै अब निकट भविष्य 2-3 दिनमै हामीले यसलाई चाहिँ यहाँबाट निकालेर अन्त लगेर रोप्नुपर्ने हुन्छ। र यो चाहिँ हाम्रो बिचमा यो गोलो खालको अकबरे खुर्सानी पनि छ यहाँ। र हामीसँग आँपको बुट्टा एकदम उन्नत जातको ठुला फल्ने आँपको बुट्टा पनि छ यहाँसँग हामीसँग। र यो चाहिँ कुसुमको बुट्टा हो, यो अलिकति सुकेछ यहाँ। कुसुम कस्तो हुन्छ भन्ने कुरो यहाँहरूलाई मैले देखाउन चाहिँ सकिनँ, किनकि पात यस्तो रातो रातो मात्रै रहेछ। यो पनि कटहरको बुट्टा हो, ल हेर्नुहोस्। अब हामीसँग प्रशस्त कटहर हुनेछ र हामीसँग जाइफल पनि छ है। ल हेर्नुहोस्, यो हाम्रो जाइफलको रुख हो। जाइफल कस्तो हुन्छ, मासु चाहिँ मटनहरू पकाउनलाई चाहिँ एकदम मद्दत गर्ने जाइफलको बोट चाहिँ यस्तो हुन्छ है साथीहरू। काँडा पनि रहेछ, घोटिहाल्यो, काँडाले घोच्यो। ल यो हो। र आँप तपाईँहरूलाई चाहिँ हामीसँग आँप भएको आँप देखाउन चाहन्छु। यो आँपको रुख, यो पनि आँपको रुख। हामीले यसपालि यो आँपलाई काटेको भएर अलिकति फलेको छैन, नत्र भने अर्को साल एकदमै फल्ने छ, यो फल्छ पनि। र हामीसँग यहाँ आँपको पुरै बगान छ यहाँ। यो एकवटा आँप हो, यो एउटा आँप, अनि त्यो उमा पर चाहिँ एउटा उतापट्टि लुक्या छ एउटा, दुईवटा, यो तिनवटा आँप, यो चारवटा आँप, अनि उहाँ तल्लोपट्टिको पाँचवटा आँप, अनि यो चाहिँ छवटा आँप, अनि यो चाहिँ सातवटा आँप। सातवटा आँपको बुट्टा त यहीँनिर छ। हामीले यही आँपबाटै कमसेकम वर्षको चाहिँ 10 देखि 15 हजार हामीले बेच्ने, साथै अन्य चाहिँ हामीले खाने इष्टमित्रहरूलाई दिने यस्तो गर्छौँ। हामी यो चाहिँ बेसारो बारी लगाएका छौँ। र यतापट्टि चाहिँ हाम्रो यहाँ तल पानीहरू छ, बाँसहरू लगाइएको छ, खोल्सा। हामीले यसलाई चाहिँ यहाँ खन्युको बोट थियो हाम्रो सानो हुँदाखेरि, अब हामीले त्यो खन्युको बोटलाई देख्न पाउँदैनौँ किनकि त्यसलाई हामीले काटिसकेका छौँ। यहाँनिर थियो खन्युको बुट्टा, त्यसको जरामा आएर हामीले चाहिँ खन्यु टिप्ने खाने गर्थ्यौँ। र यो चाहिँ खन्यु यहाँ भएको र यस तल चाहिँ खोल्सा भएर यसको नाम चाहिँ खन्यु खोल्सा हो। यहाँ तल पानी लिन जाने ठाउँ छ। अनि यो चाहिँ बाँस समग्रमा यति ठुलो बाँस छ। र म खास तपाईँलाई मैले यो बिचको हाम्रो 1 नम्बर गार्डन यहाँ मैले देखाइसकेँ। विभिन्न बगैँचा नै हो यो। यसको चाहिँ यहाँ विभिन्न फलफुलहरू बाली तथा साग बाली, त्यसपछि मसला बाली, अनि विभिन्न चाहिँ डाले बालीहरू चाहिँ फलफुलहरू लगाइएको छ। र एउटा यो चाहिँ बकाइनो हो, योनिर चाहिँ एउटा चाहिँ बकाइनोको रुख हो। हाम्रो गोठहरू पनि यतैतिर छ। यहाँहरूलाई मैले चाहिँ देखाउन चाहेँ। र यो चाहिँ हाम्रो सुर्तीको पात हो यो। र यो पनि बकाइनो हो। यो हाम्रो पहिला चाहिँ त्यहाँ परदेखि चाहिँ सर्लक्क यहाँसम्म अझ अगाडिसम्म हाम्रो मलखात हुने गर्थ्यो। अहिले मलखात खासै छैन, त्यही भएर यसलाई पनि हामीले केही रोप्ने भनेर यसरी बाउन्ड्री गरिएको छ। खासमा मैले यो 1 नम्बर गार्डन देखाएँ, त्यसपछि तपाईँलाई तुरन्त अब चाहिँ म 2 नम्बर गार्डनमा देखाउन गएको छु अर्को भिडियोमा। त्यसमा चाहिँ त्यो 2 नम्बर गार्डनभित्र चाहिँ हाम्रो धेरै कुराहरू छन्। फेरि त्यहाँ चाहिँ यो भुइँकटरदेखि लिएर विभिन्न चाहिँ स्ट्रबेरी होइन, त्यसपछि अनि के भन्छन् त्यसलाई, त्यो सञ्जीवनीको त्यो बुटी भन्ने झार, त्यसपछि लेमन ग्रास, धेरै कुराहरू म यहाँहरूलाई देखाउँदैछु। त्यसको लागि चाहिँ धैर्य गरेर यो चाहिँ यो गार्डन हेर्नको लागि चाहिँ अर्को भिडियोमा तुरुन्तै आउनुहोला। त्यसको लागि चाहिँ धैर्य गर्नुहोला। र यतिन्जेल चाहिँ यहाँहरूले हाम्रो यो सुन्दर गार्डनलाई देखिनुभयो, हेर्नुभयो, यो हरियाली माहौल वातावरण देख्नुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। त्यही च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने चाहिँ आग्रह गर्दै यो भिडियोबाट म चाहिँ बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।